दुर्गा प्रसाई पागल हो कि दुर्गा प्रसाईलाई पागल भन्ने चाहिँ पागल हुन्? म दोधारमा छु। नमस्कार, म युवराज सुनुवार। समसामयिक सन्दर्भमा चर्चा गरौँ। हिजो दुर्गा प्रसाईले एउटा स्टेटमेन्ट यस्तो दिए कि राजतन्त्र ल्याउने अरे, राजा मान्ने अरे, राजालाई गद्दीमा ल्याउने अरे, तर भटाभट उम्मेदवार मनोनयन गर्ने र गणतन्त्रको चुनावमा जाने। यो कुरा त एकदम सही छ। यो चुनाव त गणतन्त्रभित्रको चुनाव हो, गणतन्त्रमा त राजा हुँदैन। यति कुरा त बुझ्नु पर्यो नि त। नारा एजेन्डा चाहिँ राजतन्त्र र राज संस्थाको लिएर जाने अनि चुनाव चाहिँ गणतन्त्रमा भाग लिने। सही, यो ठाउँमा दुर्गा प्रसाई यो स्टेटमेन्टमा चाहिँ ठिक छन्। त्यसै गरेर घरि केपी ओलीको कम्बोडियामा यति करोड छ उति करोड छ भनेर जेल जान्छन्, फेरि फर्केर आइहाल्छन्। घरि सुशीला कार्की लगायत बालेनहरूले चाहिँ सिंहदरबार संसद जलाएको भनेर भिडियो ल्याउँछन्, फेरि जेल जान्छन्, निस्किहाल्छन्। अनि फेरि यता गगन थापाले चाहिँ 52 करोड उता के गरे निर्वाचन आयोगलाई सेटिङ गरेर पार्टी आफ्नो कब्जामा लिए भन्छन्, फेरि पक्रिन्छ पुलिसले उसलाई, फेरि छाडिहाल्छन्। मैले के बुझिनँ भनेदेखि नेपाल प्रहरीको पुलिसको चाहिँ दुर्गा प्रसाई पाहुना हो कि अर्थात् नेपाल सिआइबी र नेपाल प्रहरी कार्यालय उहाँको ससुराली हो कि, यो कुरा चाहिँ मैले बुझ्न सकिनँ कि दुर्गा प्रसाई कानुनमाथिका व्यक्ति हुन्। यदि उनी गलत हो भने उनलाई कारवाही गर्नु पर्यो सिआइबी प्रहरीले पनि, र यदि उनी गलत होइनन् भनेदेखि उनले लगाएको आरोपको आरोपितहरूलाई कारवाही हुनु पर्यो नि त। नेपाली जनताले यो भनिरहेको छ।